हेलो गाइज, यहाँ चाहिँ मेरो पाउडर छ अनि यहाँ चाहिँ ब्रस छ, because मैले मेकअप गरेपछि छ नि त, अनि चिल्लो भयो भने टचअप गर्नु पऱ्यो नि त। सो मलाई एउटा कुरा भन्न मन लाग्यो कि के कुरा भन्दाखेरि नि, यहाँ हुन्छ नि त विदेशी आजकलको मोडर्न प्रचलन जुन छ नि, जस्तो जुठो खाने एन्ड अल त्यो चल्छ नि अरूमा, त्यो कुरा चाहिँ ममा चाहिँ चल्दैन। मैले आफ्नै भाइको, आफ्नै ड्याडीहरूको जुठो खाँदिनँ। I don't like eating जुठो है। मलाई चाहिँ कसैको जुठो खान मन पर्दैन। अब रेयर केस हुन्छ, अब कोही कोहीमा अब खानै पर्दाखेरि खाइन्छ, अदरवाइज मलाई आफ्नै फ्यामिलीको जुठो खानामा चाहिँ प्रब्लम छ भने why does people think like यस्तो जुठो खाने कमन कुरा हुन्छ होला सबैलाई? अब तिनीहरूलाई चाहिँ होला अफकोर्स होइन, सबको आफ्नो आफ्नो पर्सपेक्टिभ छ। एन्ड मलाई चाहिँ I don't feel comfortable अरूको जुठो खानामा। एन्ड मलाई फेरि हुन्छ नि त, मेरो यस्तो यो भित्रपट्टि जिउ के भन्छ, ओठको भित्रपट्टि घाउ आइहाल्छ मेरो, my mouth doesn't take it well. So त्यो कुरा नि एउटा भयो। अर्को कुरा चाहिँ जस्ट मलाई कम्फर्टेबल नै लाग्दैन जुठो खानालाई। सो मैले जुठो खाँदिनँ। जस्ट म मेरो एउटा इन्सिडेन्ट, त्यस्तै काइन्ड अफ इन्सिडेन्ट भएको भएर I just के भन्छ, मलाई याद आयो र म भनौँ जस्तो भयो अनि so that's why I'm saying it. Just जे कुरामा नि के अब हुन्छ नि त, अब एउटा चम्चाले उसले खायो, अब त्यो चम्चाले I don't feel comfortable to eat त्यो चम्चाले। मलाई हुन्छ नि, अब त्यो चम्चा त्यही राखेको छ भने त त्यो खानै खाँदिनँ, त्यो फरक, त्यो त कुरै छुट्टै कुरा भइहाल्यो। अब त्यो चम्चाले खाएर त्यो चम्चा बाहिरै छ, त्यो चाहिँ खानेकुरा चाहिँ चोखै छ भने मलाई अर्को चम्चा दिनुहोस्, म अर्को चम्चाले खान्छु। That's the point basically. मलाई जुठो खान मन पर्दैन। Hello everyone, it's me Binita and welcome to my new vlog. अनि आज चाहिँ म किन भ्लग स्टार्ट गर्दैछु भन्दाखेरि आज मेरो दिन चाहिँ एकदमै बिजी हुनेवाला छ। अहिले म काममा जाँदैछु। क्लास स्टार्ट हुन्छ 3 बजेबाट, तर मेरो काम छ 3 बजेसम्मै। अनि काम भ्याएरै जाऊँ न त भनेर, because उतैपट्टि छ प्यारामाटा, मेरो काम सेभेन हिल्स, कलेज प्यारामाटा। सो त्यतैबाट हुन्छ नि त, अरू पनि आउँछन्, ठ्याक्कै 2 घन्टाकै लेक्चर सकिने बेला आउँछन्। म चाहिँ जे होस् 1 घन्टा भए पनि ढिलो जान्छु नि त, एक दिन केही फरक पर्दैन सोचेर आजको सिफ्ट एक्सेप्ट गरेँ। अदरवाइज मैले अहिलेसम्म कहिले त्यस्तो गरेको छैन, सधैँ म टाइमभन्दा अगाडि नै पुगिरहेको छु। सो त्यही भन्नलाई मैले स्टार्ट रेकर्ड गरेँ। अनि हिजो चाहिँ अनलाइन क्विज, त्यही आज जुन लेक्चर हुँदैछ त्यसको अनलाइन क्विज थियो, त्यो सबमिट गर्ने मिड नाइटसम्म टाइम थियो। सो मैले गर्न चाहिँ क्विज चाहिँ गर्न चाहिँ टाइममै गरेँ होइन, सोल्युसन गर्न मेरो यस्तो दिमाग खान्छ यार। अनि एउटा क्वेसन, दुईवटा क्वेसनमा एउटा क्वेसन मात्र गरेँ यार। अस्ति नै चाहिँ फर्स्ट क्विजमा चाहिँ 2.5 आएको थियो, यो क्विजमा चाहिँ ओन्ली 2 पनि, 2 चाहिँ आउला I guess, because मैले 2को चाहिँ प्रपरली नै के भन्छ अरे, सोल्युसन विथ सोल्युसन पनि प्रपरली नै सेन्ड गरेको छु। के भएको सुन्नुहोस् न, म यो आर प्रोग्रामिङ एन्ड अलमा एकदमै न्यू छु नि त, कसरी आर वर्क गर्छ, आर त्यो डाटाहरूलाई कसरी इन्डिरेक्टली सेट गर्ने एन्ड अल, त्यो मलाई कम्प्लिटली राम्रोसँग थाहा छैन नि त। ल, पहिला चाहिँ अस्तिको ट्युटोरियलमा मैले डाटा कसरी सेलेक्ट गर्ने भनेर रियलाइज गरेँ। हिजो त्यो निड टु वर्ड गर्दाखेरि निड के अरे, निड वर्किङ डिरेक्टरी हो कि करेन्ट डिरेक्टरी समथिङ के, त्यो त खोलेपछि मैले देख्छु, त्यो सेलेक्ट गरेर अनि बल्ल निड टु वर्ड गर्न मिल्दो रहेछ। म त किन आएको छैन, किन आएको छैन डाटा वर्डमा, किन आएको छैन फुल एन्सर सहितको वर्डमा भनेर सोच्दा सोच्दा राम राम राम, धन्न एन्ड मोमेन्ट के 11:55 समथिङ त्यस्तै भएको थियो, धन्न त्यति बेला चाहिँ एन्सर चाहिँ आयो कि। ओ my God, अलिकति ढिला भएको भए मैले त्यही 2 मार्क्स पनि पाउनेवाला थिइनँ। धन्न टाइमभन्दा अगाडि नै 55मा भए पनि निस्क्यो एन्सर। म त फटाफट सेभ गरेर स्टुडेन्ट आइडी एन्ड अल केही पनि एड गरेँ कि गरिनँ भाइ, गरिनँ होला। हुन त त्यो चाहिँ कन्सिडर गर्छ कि I guess, because student ID and all add नगरे नि। क्वेसन 1 सोल्युसन भनेर चाहिँ लेखेको छु।
जस्तो लागेछ है। Oh my God, I need to check student ID and all. नाम चाहिँ छ, स्टुडेन्ट आइडीहरू चाहिँ लेखिन हुन्छ नि त। बल्ल बल्ल सेभ भएको, टाइम सकिन लागेको थियो, सातो उडिरहेको थियो। अनि त्यही भएर फटाफट सेभ गरेर अनि अपलोड हानिदिइहालेको नि त टाइमभन्दा अगाडि। सो अब चाहिँ अहिले पछि ट्रेन स्टेसनतिर जाँदैछु, अहिले पछि कुरा गर्छु। अनि गाइजहरू, मलाई निन्द्रा यस्तो प्यारो लाग्छ, यस्तो प्यारो लाग्छ होइन राति। अनि बल्ल बल्ल एन्सर आयो। अनि त्यहाँपछि अनि सुतेँ। सुतेपछि फेरि सुत्ने बित्तिकै निन्द्रा लाग्ने चाहिँ होइन। ओ my God, कति 2 नै बजेको थियो कि क्या हो निन्द्रा लाग्नलाई, because म कति दुई तिनचोटि त टोइलेटै गइरहेको थिएँ। यस्तो टाइममा निन्द्रा लाग्दैन क्या यस्तो भयो होइन। 12 कटिसकेपछि त पल्टिने बित्तिकै निन्द्रा लाग्नु नि होइन। My God, नलागेर अनि त्यहाँपछि अनि कति त्यही 2 समथिङ कति बजेको थियो निदाउनुलाई। अनि बिहान त 6 बजी त निन्द्रा खुलिहाल्यो। अनि नुहाउन नि थियो नि त। अनि अब आज काम चाहिँ बेलुका राति पकाउने बेला बल्ल एक्सेप्ट गरेको सिफ्ट, because थाहा थिएन अफरको। बेलुका मेसेज गरेर "Can you do from 10 to 3" भनेर मेसेज आयो क्या अरे। अनि अब सिफ्ट बल्ल बल्ल पाएको बेला नाइ भन्न त मिलेन। अनि त्यही भएर हुन्छ भने बिहानै उठेर नुहाएर जान्छु भनेर हुन्छ भने अनि वेट। अनि त्यहाँपछि त बिहान उठेर नुहाउन नि पर्यो। अघि त मान्छे आएको थियो क्या ठ्याक्कै, अनि त्यही भएर। अनि त बिहानै उठेर अनि नुहाएँ। अनि चिया, मलाई फेरि चिया खान फेरि अलिकति टाइम दिएर खानुपर्छ कि निन्द्रा खुल्नको लागि के, because त्यो भनेको मेरो चाहिँ एनर्जी ड्रिङ्क हो नि त चिया भनेको। सो त्यसलाई काम गर्नको लागि टाइम दिएर उस गर्नुपर्छ। अनि त्यही भएर अलिकति छिटो नै जसै उठ्नुपर्छ। अनि त्यही भएर कति 7 बजे उठेँ। 7 बजे उठेर नुहाएँ, चिया पकाएर खाएँ। अनि त्यहाँपछि टोइलेट, फेरि हिँड्ने बेलामा टोइलेट लाग्छ कि फेरि मलाई। टोइलेट गरेर अनि त्यहाँपछि जस्ट कपडा लगाएँ अनि निस्किएँ। अनि कलेज उतैबाट कलेज जाने हो नि त। सो कलेज जाँदाखेरि लगाउने कपडा चाहिँ ब्यागमा हालेको छु, वहीँ चेन्ज गरेर निस्किन्छु। अनि अब चाहिँ स्टेसन आइपुगेँ। Talk to you guys later. म खास भन्न लागेको कुरा भन्न बिर्सेँ गाइजहरू। अनि मलाई बिहानै उठ्न पर्दाखेरि के, अनि त्यो बिहानै उठ्न पर्दाखेरि मात्र होइन कि बेलुका ढिलोसम्म बस्न पर्दाखेरि नै मलाई रिग्रेट भइसकेको थियो कि आजको सिफ्ट किन एक्सेप्ट गरेँ भनेर। सुत्न पाउँदैन त, एटलिस्ट बिहान 10 बजीसम्म सुत्न पाएको भए निन्द्रा पुग्थ्यो। के गर्ने तर, काम त गर्नु पऱ्यो, पैसा चाहियो। अरूको देशमा आएछ अनि कहाँ यस्तरी आफ्नो घरमा बसे जस्तरी बस्न पाइन्छ त। एनिवेज, अब चाहिँ talk to guys later.
Next stop.
Just finished with my work. अनि मैले त्यहीँ बाथरुममा गएर चेन्ज गरेको कपडा। अनि now I'm heading towards class. मैले के भन्छ अरे, एपमा हेर्दाखेरि 3:30मा पुऱ्याउँछ ट्रेनले। अनि त्यहाँपछि बस पनि कति बेला हिँड्छ, 1 घन्टा त पक्का घट्ने नै भयो। अनि मैले त्यो जुत्ता सुरुमा किन खिचेँ भन्दाखेरि मैले त्यो जुत्ता के, त्यो जुत्ता जुन मेरो काम गर्ने ड्रेस छ नि, त्यसमा राम्रो देखिँदैन नि त, तैपनि लगाएर आएको थिएँ because मलाई यो चेन्ज गर्न थियो। सो अनि म हुन्छ नि, त्यस्तो के भन्ने, कामको बारेमा के भन्ने भन्दाखेरि अहिले भन्दिनँ म, पछि पछि कुरा गर्छु। अहिले पछि I talk to you guys later because मलाई हतार हतार छ। Just reached to Clyde station, guys. Class सकेर आएर क्लासमा मलाई यस्तो निन्द्रा लागिरहेको थियो, ओ my God. अनि मैले रियलाइज गरेको होइन, $4भन्दा माथि काटेछ कि सेभेन हिल्सबाट प्यारामाटा आउँदा, अनि प्यारामाटाबाट यहाँ क्लाइड आउँदा $4भन्दा माथि काटिरहेको छ। अनि के भन्न मन थियो भन्दाखेरि बिहान जाँदाखेरि घामै नलाग्ला जस्तो थियो होइन, जाडो भइरहेको थियो। अनि म कामबाट छुटेर निस्किँदाखेरि यस्तो गर्मी भइरहेको थियो। अनि अहिले फेरि त्यस्तै जाडो भइरहेको छ because हावा लागिरहेको छ। यहाँको जाडो भनेको यही हावाले गर्दा नै हुने जाडो हो। सो अब म घर जान्छु, घरमा गएर केही पकाएर खान्छु। अनि बेलुका चाहिँ मुभी हेर्ने प्लान छ अफकोर्स। त्यही भएर नै मैले भ्लग बनाएको आज खासमा भन्नुपर्दाखेरि। सो अदरवाइज मैले बनाउने प्लान चाहिँ थिएन, रस रस थियो नि त, बिहान काम अनि कलेज अनि फेरि घरमा आऊ अनि पकाउ खाऊ अनि अनि फेरि फिल्म हेर्न जाऊ। अनि त्यही भएर अब चाहिँ घरमा गएर पकाएर खाने हो। So I talk to guys later. अनि कामको बारेमा मलाई के भन्न मन लागेछ भन्दाखेरि नि, कहिलेकाहीँ यस्तो राम्रो स्मुथ नो प्रब्लमेटिक कस्टमर केही हुँदैन होइन। कहिलेकाहीँ चाहिँ यस्तो प्रब्लम गर्ने खालको कस्टमर कि किच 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 हुन्छ नि त। म त नयाँ छु, सब फङ्सन थाहा छैन एन्ड अल। अन्त अब त्यस्तो कस्टमर आउनाले मैले केही कुरा सिक्न पनि पाएँ। That's the point. Positive सोचौँ न सब कुराको। सो त्यो एउटा चाहिँ हुन्छ नि, विदाउट कस्टमरले पे नगरिकन ट्रान्ज्याक्सन सेभ गर्ने जस्तो त्यो हुन्छ नि त। न अदरवाइज फेरि सबै स्क्यान गर्नुपर्छ नि त। त्यो स्क्यान गरिसकेको ट्रान्ज्याक्सन सेभ गर्ने तरिका सिकेँ आज। अनि अर्को, अनि आज पनि बिल त्यो प्रिन्ट हुन्छ नि, त्यसको पेपर सकिएको थियो। अनि आज चाहिँ मैले आफै हालेँ। अरू बेला चाहिँ अरूले हालिदिन्थेँ, जस्तो कि हाततिर टिङ्ग बजाइहाल्थेँ। आज चाहिँ आफै हालेँ। सो एउटा त्यो कुरा सिक्न पाएँ। सो धेरै कुरा सिक्दैछु बिस्तारै बिस्तारै बिस्तारै। जस्तै अब पढाइको नि त्यस्तै हुँदैछ, कामको नि त्यस्तै हुँदैछ, गर्दा गर्दै सिकिन्छ। सुरुमा सबै झ्याप्पै सबै चाहिँ कसरी आउने त? अनि म धेरै बोल्दिनँ, अदरवाइज भिडियो लामो पनि हुन्छ। आज बिरालो देख्छु कि देख्दिनँ है त guys. Just hoping that I see बिरालो। जस्ट रिचिङ टुवार्ड बिरालो भएको घरतिर। सो अहिले पछि यो एउटा यहाँ छ, दुईवटा उहाँ झ्यालमा छन्। एउटा त उहाँ गाडीभित्र पनि रहेछ, अनि एउटा ऊ उहाँ नि रहेछ। क्यानी गाइजहरू, आज त थुप्रै बिरालो देखेँ त। झ्यालमा मैले दुईवटा भनेर दुईवटा देखाएको थिएँ नि, पछि त अर्को पनि निस्किरह्यो। झ्यालमा चाहिँ तिनवटाले हेरिरहेको थियो, तिनवटा सेतो बिरालो नै। अनि एउटा सेतो बिरालो त्यही गाडीको आडमा देखाएँ, अनि एउटा लाइट कालो चाहिँ गाडीमाथि देखाएँ, अनि अर्को चाहिँ डार्क कालो चाहिँ बार्नामाथि देखाएँ। आज त बिरालै बिरालो, my God. यतापट्टि पनि छन् बिरालो। त्यो बिरालोहरूको पनि त्यो के मैले जस्ट त्यो पेटिङ गर्न अलाउ गर्ने त्यो बिरालो देख्यो भने आज। वाउ। गाइजहरू, घर गएर खाएर now I'm going to Parramatta again because त्यही प्यारामाटाको हलमा हो मुभी हेर्ने। So
I muted this part because I didn't want to get copyrighted. So if you guys love this video, please don't forget to like my video, share my video and subscribe to my channel. Bye bye.